नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
गढवाको एक कपास उद्योगमा आगलागी हुँदा 6 लाख बराबरको क्षति। दाङसहित देशैभर 16औं महिला स्वास्थ्य स्वयंसेविका दिवस मनाइयो। राप्ती गाउँपालिकाको पिपरीमा मानव सेवा आश्रम खुल्यो। मुटु रोगबाट पीडित पत्रकार रिजाललाई लमही नगरपालिकाद्वारा आर्थिक सहयोग। र प्रधानमन्त्री ओली डिस्चार्ज, कर्मचारीको मनोबल खस्किन नदिने मन्त्री त्रिपाठीको भनाई।
अब खबर विस्तारमा।
दाङमा एक कपास उद्योगमा आगलागी हुँदा 6 लाख बराबरको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार बिहिबार बिहान 10 बजेतिर दाङ गढवा गाउँपालिका वडा नम्बर 6 थान देउखुरी निवासी हुर्मत यादवको कपास उद्योगमा आगलागी भएको हो। उद्योगमा रहेको कपडा पेल्ने मेसिन, घर र कपडाहरू जलेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक विनोद विक्रम शाहले जानकारी दिएका छन्। 10:15 बजेतिर आगलागी नियन्त्रणमा लिइएको थियो। गाउँ नगरमा महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्य प्रवर्धनमा अहम भूमिका भन्ने मूल नाराका साथ देउखुरीको सिसनिया स्वास्थ्य चौकीमा 16औं महिला स्वास्थ्य स्वयंसेविका दिवस मनाइएको छ। राप्ती गाउँपालिकाको आयोजनामा र्याली र सभाको आयोजना गरी दिवस मनाइएको हो। ज्येष्ठ स्वयंसेविका लक्ष्मी शर्माको अध्यक्षता एवं राप्ती गाउँपालिकाका प्रवक्ता तथा सामाजिक विकास समितिका संयोजक विद्याशरण चौधरीको प्रमुख आतिथ्यतामा भएको सभामा बोल्दै प्रमुख अतिथि चौधरीले सिसनिया स्वास्थ्य चौकीको स्तर वृद्धि गरी 15 शैय्याको अस्पताल बनाउने प्रक्रिया सञ्चालनमा रहेको र आउँदो वर्षमा भवनको शिलान्यासको तयारीमा लागेको बताएका छन्। साथै उनले स्वयंसेविकाहरूलाई सहजताका लागि गाउँपालिकाबाट प्रत्येक स्वयंसेविकालाई एक एकवटा साइकल उपहार दिने र सुत्केरी हुन आउने महिलाहरूलाई सेवा गरे बापत छुट्टै यातायात खर्चको व्यवस्था समेत मिलाउने बताएका छन्। कार्यक्रममा राप्ती गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष गोवर्धन रावत, स्वास्थ्य चौकी व्यवस्थापन समितिका उपाध्यक्ष गङ्गाराम भट्टराई, निवर्तमान स्वयंसेविका श्यामा भण्डारी, पत्रकार ओमप्रकाश गुप्ता, स्वास्थ्य चौकी सिसनियाका प्रमुख धनबहादुर खड्का लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। सो अवसरमा 3 जना स्वयंसेविकाहरूलाई नगदसहित सम्मान गरिएको थियो। यसरी सम्मानित हुनेहरूमा वडा नम्बर 8 की चन्द्रा चौधरी, वडा नम्बर 7 की छबा केसी र वडा नम्बर 5 की श्यामा भण्डारी रहेका छन्। स्वयंसेविका पुष्प भट्टराईको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन स्वयंसेविका श्यामा रावतले गरेकी थिइन्। कार्यक्रम सुरु हुनु पूर्व र्यालीले सिसनिया बजार परिक्रमा गरेको थियो। यसैबीच लमही अस्पतालमा पनि 16औं स्वास्थ्य स्वयंसेविका दिवस मनाइएको छ भने भालुबाङमा पनि स्वास्थ्य स्वयंसेविका दिवस मनाइएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा मानव सेवा आश्रम खुलेको छ। नीलसागर मानव सेवा आश्रम नामक संस्थाले मानसिक सन्तुलन गुमाएका असहाय तथा बेसहारा मानिसहरूलाई आश्रममा राखी लालन पालन तथा उपचार गरी पुनर्स्थापना गर्ने उद्देश्यले आश्रम खोलिएको आश्रमका दाङ जिल्ला संयोजक प्रकाश विष्टले जानकारी दिएका छन्। संयोजक विष्टका अनुसार मङ्सिर 30 गतेदेखि सडकमा जीवन बिताइरहेका असहाय, बेसहारा, मानसिक सन्तुलन गुमाएका तथा परिवारबाट बिचल्लीमा परेका मानवहरूलाई आश्रममा राखेर लालन पालन, औषधि उपचार, मनोपरामर्श दिने र मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूको मानसिक रोग डाक्टर बोलाएर उपचार गर्ने तथा पूर्ण रूपमा ठिक भए घरसम्म पुर्याउने लक्ष्य रहेको संस्थाले बताएको छ। साथै आश्रम सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालय दाङबाट अनुमति समेत लिइसकेको विष्टले बताएका छन्। यसैबीच नीलसागर मानव सेवा आश्रमको आयोजनामा राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षता तथा प्रदेशसभा सदस्य इन्द्रजित थारूको प्रमुख आतिथ्यतामा सडकमा रात बिताउन विवश, असहाय तथा बेवारिसे मानिसहरूलाई राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरी आश्रममा राखेर सेवा गर्ने सम्बन्धमा महत्त्वपूर्ण छलफल तथा अन्तर्क्रिया भएको छ।
छलफलका क्रममा प्रमुख अतिथि प्रदेशसभा सदस्य थारूले सरकारले गर्ने काम संस्थाले गर्न थालेकोमा खुसी व्यक्त गर्दै मानव सेवामा प्रदेश सरकारले पनि सहयोग गर्ने बताएका छन्। त्यस्तै गाउँपालिकाका अध्यक्ष सुवेदीले पनि मानव सेवामा स्थानीय सरकारको पूर्ण रूपमा आर्थिक, भौतिक, नैतिक सहयोग रहने बताएका छन्। कार्यक्रममा 1 नम्बर वडा अध्यक्ष ताराबहादुर डीसी, 2 का अध्यक्ष जगतबहादुर थापा, 5 का अध्यक्ष गोवर्धन रावत, 6 का अध्यक्ष वेदप्रसाद चौधरी, राप्ती गाउँपालिकाका प्रवक्ता विद्याशरण चौधरी, वडा नम्बर 8 का अध्यक्ष गोकर्ण बहादुर राणा, निमित्त प्रमुख प्रशासकीय अधिकृत महेश अधिकारी, स्वास्थ्य संयोजक नारायण रावत, स्वास्थ्यकर्मी तथा समाजसेवी दिपेन्द्र नेउपाने, हरियाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष शिवध्वज मल्ल, लेखापाल रेशमराज अधिकारी, सामाजिक अभियन्ताहरू तुला गिरी, गरिबु चौधरी, देवप्रसाद चौधरी, दिनेश पोखरेल, श्रीधर अधिकारी, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, वन महासङ्घ राप्ती गाउँपालिकाका अध्यक्ष हरि भूषाल लगायतको सहभागिता रहेको थियो। लमही नगरपालिकाले 20,000 रुपैयाँको आर्थिक सहयोग प्रदान गरेको छ। नेपाल पत्रकार महासंघ प्रदेश सदस्य महेश रिजालको स्वास्थ्य उपचारमा सहयोग पुगोस् भन्ने उद्देश्यले नगरपालिकाले थोरै भए पनि आर्थिक सहयोग प्रदान गरेको लमही नगरपालिकाकी उपप्रमुख देवका बेलबासीले जानकारी दिएकी छिन्। नगरपालिकाले नेपाल पत्रकार महासंघका जिल्ला उपाध्यक्ष लीला शाहलाई 20,000को चेक प्रदान गरेकी छिन्। लामो समयदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील देउखुरी भालुबाङका पत्रकार महेश रिजालको मुटुको शल्यक्रिया गर्नुपर्ने भएको र उपचारमा मोटो रकम खर्च हुने भएपछि नेपाल पत्रकार महासंघ दाङले आर्थिक सहयोग अभियान सञ्चालन गरिरहेको छ। दाङको तत्कालीन वेस्टर्न डेभलपमेन्ट बैंक हिनामिना प्रकरणमा पक्राउ परेका अध्यक्ष र एक सदस्यलाई धरौटीमा रिहा गरिएको छ। नारायणपुर शाखाबाट 18 करोड रुपैयाँ हिनामिना भएको मुद्दामा उच्च अदालत तुलसीपुरले बैंक सञ्चालक समितिका अध्यक्ष र सदस्यलाई जनही 12-12 लाख धरौटीमा रिहा गरेको हो। बैंक सञ्चालक समितिका अध्यक्ष ओम भक्त बुढाथोकी र सञ्चालक समितिका सदस्य अर्जुन बुढाथोकीलाई उच्च अदालतले उक्त रकम धरौटी राखेर छाडेको अदालतका शाखा अधिकृत मानबहादुर विष्टले जानकारी दिएका छन्। यसअघिको 60 दिनको अनुसन्धान सकेर प्रहरीले मुद्दा सरकारी वकिल कार्यालयमा बुझाएपछि कार्तिक 3 गते मुद्दा अदालतमा दायर भएको थियो। बैंक सञ्चालक समितिका अध्यक्ष र सदस्य दुवै फरार सूचीमा थिए। अदालतले घरमा म्याद टाँगेपछि उनीहरू आफै अदालतमा उपस्थित भएका हुन्। 6 जना बैंक सञ्चालक, सीओ, बैंक कर्मचारी, ऋणी, खातावाल गरेर 56 जना माथि बैंक हिनामिना प्रकरणमा प्रहरीले मुद्दा चलाएको थियो। तुलसीपुर उपमहानगरपालिकाका संस्थापक उपप्रमुख प्रदीप शाहको निधनप्रति नगर प्रमुख घनश्याम पाण्डेले शोक वक्तव्य जारी गरेका छन्। तुलसीपुरलाई विकासको बाटोमा अगाडि बढाउनको लागि शाहको महत्त्वपूर्ण योगदान रहेको स्मरण समेत उनले गरेका छन्। शोक वक्तव्य जारी गर्दै नगर प्रमुख पाण्डेले शाहको निधनले तुलसीपुरको विकासको महत्त्वपूर्ण खम्बा ढलेको उल्लेख गरेका छन्। उनले तुलसीपुरको विकासमा दिएको योगदान हामी सबैका लागि अस्मरणीय रहेको छ, वक्तव्यमा भनिएको छ। राप्ती गाउँ कार्यपालिकाको निर्णय अनुसार नदीजन्य पदार्थ अमानतम बिक्री वितरण गर्ने तथा सबै वडामा आवश्यक विद्युत विस्तार गरिने भएको छ। बिहिबार बसेको गाउँ कार्यपालिकाको निर्णयअनुसार राप्ती नदीको पश्चिम खण्डको नदीजन्य पदार्थ टेन्डर नपरेकोले अमानतममा दिने निर्णय गरिएको हो। राप्ती गाउँ कार्यपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा बसेको बैठकले नागरिकहरूलाई नदीजन्य पदार्थ सरल उपलब्धताको व्यवस्था मिलाउन अमानवताको प्रक्रियालाई अघि बढाइएको प्रवक्ता विद्याशरण चौधरीले जानकारी दिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार अपराह्न 4 बजे अस्पतालबाट डिस्चार्ज भएका छन्। प्रधानमन्त्री ओलीलाई बिहिबार अपराह्न 4 बजे अस्पतालबाट डिस्चार्ज गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीलाई केही दिन आराम गर्ने सुझावसहित डिस्चार्ज गरिएको उनले जानकारी दिएका छन्। बिहिबार नै राष्ट्रपति विद्यादेवी भण्डारी अस्पतालमा पुगेर प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी थिइन्। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार आएको अस्पतालले जानकारी दिएको छ। र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठीले उच्च मनोबलका साथ काम गर्न कर्मचारीहरूलाई निर्देशन दिएका छन्। पश्चिम नवलपरासी स्थित जिल्ला प्रशासन कार्यालय परासीमा बिहिबार जिल्लाका कार्यालय प्रमुखलाई निर्देशन दिँदै मन्त्री त्रिपाठीले कर्मचारीको मनोबल खस्किन नदिने बताएका छन्। उनले भने, तपाईहरूको मनोबल खस्किन दिन्न, तर जनताको मनोबल खस्किन दिनु भएन, निराश नभई काममा लाग्नुहोस्। मन्त्री त्रिपाठीले निजामती सेवा विधेयकलाई सहमतिबाटै अन्तिम रूप दिन आफूले पहिलो प्राथमिकतामा राखेको बताउँदै संसदको आउँदो हिउँदे अधिवेशनको पहिलो बैठकबाटै अगाडि बढाउने तयारी गरिरहेको जानकारी दिएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
गढवाको एक कपास उद्योगमा आगलागी हुँदा 6 लाख बराबरको क्षति। दाङसहित देशैभर 16औं महिला स्वास्थ्य स्वयंसेविका दिवस मनाइयो। राप्ती गाउँपालिकाको पिपरीमा मानव सेवा आश्रम खुल्यो। मुटु रोगबाट पीडित पत्रकार रिजाललाई लमही नगरपालिकाद्वारा आर्थिक सहयोग। र प्रधानमन्त्री ओली डिस्चार्ज, कर्मचारीको मनोबल खस्किन नदिने मन्त्री त्रिपाठीको भनाई।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।